रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
कति चाँडो उज्यालो भइसकेछ। बिचरा त्यो मान्छेलाई बाहिरै सुताएको थिएँ, उठेर हिँडिसक्यो कि क्या? एक कप चिया खुवाएर पठाउनु पाएको भए हुन्थ्यो।
ढोका खोलेर एकपल्ट पनि नबोली गई। उसैको घरमा सुत्या मान्छे एकपल्ट पनि नबोली के जानु? सायद उनलाई मसँग बोल्न मन रहेछ क्यारे। होस्, अब जान्छु।
सुन्नुहोस् त।
भाइ, तिमी कहाँ गएको थियौ यतिन्जेल? 72 सालको भुइँचालोमा सबै परिवार परे भनेर यहाँ मलाई सुनाएका थिए, अनि तिमी चाहिँ कसरी बाँच्यौ भाइ? हेर कस्तो भएछ, आफ्नै भाइ भन्ने मैले थाहा पाइनँ। राति पनि बाहिरै राख्दै मलाई के थाहा तिमी मेरो भाइ भनेर। तिमी कहाँ थियौ बाबु यत्रो बेरसम्म?
बाआमा भाइ बहिनी सबै त्यही भैँचालोमा परेर मरे। दाजु भाउजू पनि पोहोर साल बित्नुभयो, भाउजू भर्खर बित्नुभयो। म चाहिँ सहर गएको थिएँ, त्यही भएर बाँचेँ दिदी। म बाँचेर पनि केही अर्थ छैन दिदी, धेरै दुःख पाएको छु। सबैले मलाई पनि त्यही भैँचालोमा परेर मर भनेर सोचेका रहेछन्, तर म जिउँदो लास भएर बाँचेको छु दिदी। म 2-4 वर्ष सहरमा बसेँ, तर त्यो बिरानो सहरमा कसले कसलाई चिन्नु रहेछ र दिदी। धेरै बिरामी भएँ, उपचार गर्ने पैसा पनि सकियो र अहिले यो अवस्थामा छु दिदी। त्यसपछि म पाटी पौवा सडकतिर सुत्न बस्न थालेँ। एउटा मनकारी मान्छेले भेटेर मेरो उपचार गरिदियो। अनि सोचेँ गाउँमा गएर रुखो पाखो जग्गा भने नि अलिअलि छ, त्यहीँ गएर केही गरेर खान्छु भनेर घरतिर लाग्न आएँ। तर बाटोमा रात पर्यो, अब यतै बास बस्छु भनेर म यहाँ आइपुगेँ दिदी।
उभिएरै कुरा सिद्ध्याउने हो र दिदीको घरमा आइपुगेको छौ, आऊ बस।
दिदी, अनि घरमा को को हुनुहुन्छ? सासू ससुरा भिनाजु कता जानुभयो? कोही देख्दिनँ नि त।
हलीसँग बिहे भएको थाहा पायो भने भाइले के भन्ला? महिलाई लाज हुन्छ। अनि रुद्रबाले दुईरो पनि खेद्दिन भर हामी बसेका छौँ भन्यो भने झन् यसको मन कति दुख्छ होला। अह, यो कुरा भन्नु हुँदैन।
दिदी, के सोच्नु भएको?
के होइन के होइन, भिनाजु सहरमा जागिर खान जानु भएको छ। एउटा छोरो छ तिम्रो भान्जो, ऊ पनि सहरै पढ्न गएछ। तर सासू ससुरा चाहिँ अस्ति नै बितिसक्नुभयो। ससुरा बितेको एक वर्ष भएको पनि छैन। जेठाजु र जेठानी चाहिँ छ।
दिदी, आफू खुसी नै बे गर्नुभयो। भिनाजु कस्तो हुनुहुन्छ हामीले त देख्न पाएको नि छैन। घर परिवार कस्तो छ, पैतृक सम्पत्तिहरू के छ, जया जेठा घरमा
सबै राम्रो छ। भिनाजु एकदम राम्रो हुनुहुन्छ। अब सहर जानुभएछ, आएपछि देखिहाल्छौ नि। अब दिदीभाइ यहाँ सँगै बस्नुपर्छ। सम्पत्तिको कुरा गर्छौ भने यति धेरै छ, यति धेरै छ, आँखाले हेरी नभ्याउने छ।
भनेपछि दिदी कति भाग्यमानी हुँदो रहेछ। तर तपाईँसँग सबैजनाको मन दुखेको थियो।
थाहा छ मलाई,
के थाहा छ?
सबै कुरा थाहा छ मलाई। सबैजनाको राजी खुसी बिना मैले बिहे गरेँ भनेर उहाँहरूको मन दुखेको। त्यही भएर म कहिल्यै पनि फर्केर माइत आइनँ। बाआमाको अनुहारै देख्न नपाई जानुभयो। दाइ भाउजूले पनि छोडेर गए। तिमी पनि छौ भनेर आश गरेकै थिएन भाइ। कहाँबाट भगवान्ले तिमीलाई चाहिँ बचाइरहेका रहेछ।
सन्ध्या दिदी, अनि उहाँ चाहिँ को हो नि?
ऊ चाहिँ मेरो भाइ
ए नमस्ते दाई।
भुइँचालोदेखि गायब भएको थियो। कहाँबाट आज राति हाम्रो घरमा बास बस्न आइपुगेछ भने हेर न, आफ्नै दिदीको घर पनि नचिनेको। आज त म कति खुसी छु कञ्चन।
सन्ध्या दिदी, माधु चाहिँ कहाँ हराएको होला? अब हेर्नु न, तपाईँको यस्तो खुसी देख्दाखेरि हाँस्न मन लाग्छ, माधु हराएको देख्दाखेरि रुन मन लाग्छ। अब यस्तो बेलामा म चाहिँ हाँसौँ कि रौँ?
हाँसम हाँसम, सधैँभरि कति रोइराख्नु। आफ्नो त भाइ पनि बल्ल भेट भएको छ। जहिले बाटो हिँड्दा पनि पल्ला गाउँका गाउँलेहरूले कति रोइरहन्छ सन्ध्या भन्छन्। अब त म त कहिले पनि रुन्न कञ्चन, सधैँभरि हाँसिरहने हो। एक बारको जिन्दगीमा आधा जिन्दगी त रोएरै बितिसक्यो, अब त हाँसिरहने हो, होइन भाइ?
सन्ध्या दिदी पनि टेन्सन भएको बेलामा हँसाउनुहुन्छ। उहाँ माधु हिजोदेखि घरै आएको छैन अरे, आफूलाई कस्तो टेन्सन भइरहेछ।
उहाँ नानी चाहिँ को नि? माधु भन्नेलाई खुबै माया गर्नुहुँदो रहेछ।
ऊ चाहिँ मेरो साथी कञ्चन, हरेक सुख दुःखमा साथ दिन्छन् मलाई।
नानी, पिर नगर, अब तिम्रो श्रीमानसँग चाँडै भेट हुन्छ।
उसको बिहा भएकै छैन भाइ, माधुसँग बिहे हुनेवाला चाहिँ छ।
यो हो नानी, भगवानको आशीर्वादले तिम्रो माधुसँग चाँडै बिहा होस्।
दाइले बिहे नै नभइकन यति ठुलो आशीर्वाद दिनुभयो, हजुरले भनेको पुगोस् दाइ।
हुन्छ हुन्छ, पुग्छ, पिर नगर नानी, ढुक्क हौ।
अरूको मन राख्दा राख्दै आफ्नो मन कति दुखिरह्यो, ख्यालै भएन छोरा। सबैभन्दा धेरै अन्याय त मैले आफूले आफूलाई गरिरहेछु। तेरो आमालाई पनि मेरो माया धेरै भएर होला छाडेर गयो।
दाइ, दाइ, कतिन्जेल यस्तै गरी एक्लै बसेर रुनुहुन्छ दाइ? हजुरको रुवाई म यो देख्न सक्दिनँ। बन्द गर्नु अब। यसरी माया मारेर छोडेर जाने मान्छेलाई सम्झेर कतिन्जेल रोएर बाँच्नुहुन्छ? कमसेकम आफ्नो बारेमा नसोचे पनि मेरो भदाको बारेमा त केही सोच्नु। अनि मेरो बारेमा पनि सोच्ने गर्नुहोस् के दाइ। तपाईँ यो सानो बच्चालाई हेर्नुहुन्छ कि घर व्यवहार हेर्नुहुन्छ कि खेतीपातीतिर ध्यान दिनुहुन्छ? अनि गाई बस्तु मेरो पढाइ के के हो के के सम्झेर लिएर आउँदा नि मै पागल हुन्छु।
चुप्लाक लाठी, त तेरो पढाइ पुरा गर्न सबै काम म भ्याउँछु। बाबुको लागि म सधैँ छु नि। बिहान बेलुका खेतबारीमा काम पनि गरौँला। यदि मैले भ्याइनँ भने खेतबारीमा खेताला पनि लगाउँला। अनि बाँकी रह्यो गोठको काम, त्यो पनि म भाइ नउठ्दै सबै सकाइहाल्छु। अनि बेलुका त भाइ हेर्न तँ आइहाल्छस्। यसरी चाँजो पाँजो मिलाउनु पर्छ नि नानी, त्यसै आत्तिन्छ। सङ्घर्ष गर्नुपर्छ नानी, एक दिन अवश्य सुख मिल्छ नि।
कलेजमा नि यही कालेको पीडाले सताउँछ। के गर्यो होला, कहाँ गयो होला, खाजा खायो कि नै, हजुरको कुरा के गरी पढ्नु होला म त।
पढ्ने बेलामा पढाइमा ध्यान then. अहिले मैले खाजा बनाइराखिदिएको छु, जा गएर खा। देखिस् तँलाई फुपूले कति माया गर्छिन्।
त्यसै तँ जस्तो सुड्डोसँग बिहे गरेको होइन मैले। यो सारा सम्पत्ति हात लगाउने सोचमा बिहे गरेको हुँ। कसरी आफ्नो जन्म दिने बुवालाई रुवाएको थिइस् अनि त्यो बिचारी सन्ध्या दिदीलाई कस्तो सताएको थिइस्। हो, त्यही बदला लिनलाई तँसँग बिहे गरेकी हुँ। अब देख्छस्।
आया कस्तो पेट दुख्यो बा, म त मर्न लागिसकेँ।
के भयो के भयो?
एक गिलास तातो पानी लिएर आइदिनु न।
ए ल एकछिन है, एकछिन म ल्याएँ।
आया पेट दुखिसक्यो, छिटो ल्याइदिनु न भने। आया
ए ल ल ल,
कस्तो तातो फेरि खाम।
अँ
आया कस्तो दुखेको पेट त।
धेरै दुखेको थियो, हस्पिटल जाने कि?
भयो भयो, एकछिन रुक्नु न, पहिला तातो पानी खान्छु, नभए सन्चो भइहाल्छ कि।
ल ल ल। यति धेरै माया गर्छु म तिमीलाई, तिमीलाई के भयो भने त म त बाँच्नै सक्दिनँ।
हजुर पनि अलि तातो पानी खाएपछि अलिक ठिक भयो जस्तै भयो। कति माया गर्नुहुन्छ है बुढो हजुर मलाई, केयर पनि कति गर्नु सक्यो।
बानी हो नि। तिमीलाई त्यति गाह्रो भएको छ भने अहिले हस्पिटल लिएर जान्छु। म त तिमीलाई जे गर्न पनि तयार छु।
प्रमिस हो?
प्रमिस हो।
त्यसो भए एउटा काम गर्नुहुन्छ?
के काम?
हिजो मेरो एउटा साथीसँग भेट भएको थियो, त्यसले त मलाई कस्तो हेपेर गयो भने।
हेपे रे? के कारणले हेपेको?
के कारणले हेप्नु नि? कस्तो बुढो मान्छेसँग बिहे गरेको, सम्पत्ति चाहिँ कति छ नि तिम्रो नाममा भनेर सोधी। मैले सिँगै मेरो बुढो हुनुहुन्छ भनिदिएको, भोलिको दिन दुःख पाउलिस् नि फेरि, मेरो बुढाले त सबै सम्पत्ति मेरो नाममा राख्दैछ भनेर हेपेर बोली मलाई।
ए तिम्रो नाममा नि सम्पत्ति चाहियो? तिमी भन न मात्र, यो सारा सम्पत्ति तिम्रो नाममा पास गरिदिन्छु नि। टेन्सन नगर लुना, म भोलि नै गएर यो सारा जग्गा जमिन तिम्रो नाममा पास गरिदिन्छु।
अनि तिमी त्यो लाल पूर्जा लिएर गएर तिम्रो साथीलाई देखाउनु र भन्नु मेरो नाममा कति छ भनेर।
भयो भयो, पर्दैन। हजुरको नाममा हुनु नि मेरो नाममा हुनु जस्तो त हो नि। अरूले जे गर्यो त्यही गर्नुपर्छ त।
कति बुझेको छ है मेरो बुढी। अनि पेट दुख्न कम भयो त?
के हो दाइ भाउजू, आज त पुरा रोमान्टिक मुडमै हुनुहुन्छ कि के बाहिरै?
त जस्तै एकल काटे हो र हामी त अलग भएर बस्नै सक्दैनौँ बुढाबुढी।
भयो दाइ, धेरै हेपेर नभन्नुहोस्, नत्र त मभन्दा एकल काटे त तपाईँ हुनुहुन्थ्यो क्या। तपाईँ त्यही एक्लै हुनुहुन्छ, दाइ विरक्ति भयो भनेर यसो जोडा मिलाइदिन हेल्प गरेको, अहिले त मलाई नै हेप्नुहुन्छ है। म तपाईँ खुसी भएको हेर्न चाहन्छु क्या ईश्वर दाइ, मेरो कुरा नगर्नुहोस्।
कति मिठो कुरा गर्नुभएको प्रभुराम बाबुले। यो मिठो कुराको उपलक्ष्यमा मिठो चिया पकाएर ल्याउनुहोस् न बुढो।
ल तिमी भन्छौ भने चिया के भातै पकाएर ल्याउँछु नि। ल म लिएर आएँ।
यसो काम गर्न सिकाएको के?
बाउ हुँदा ओराको सिनको पर सार्दैन थिएँ, अब तपाईँले चाहिँ तलाउनु हुने भयो भाउजू।
काम सबै सिकाउनु पर्छ के, मैले मात्र गरेर कहाँ हुन्छ, दुवैजना मिलेर गर्नु पर्यो नि, होइन बाबु?
त्यही त, तपाईँले हराएपछि त मान्ने रहेछन्, अरूले हराएको भए त उयो ईश्वर दाइले काम गर्नलाई।
के हो धेरै खिल्ली उडाएर नबस्नु नि मेरो भनिदिएको छु नि मैले। ल र त पनि माइत गएर बुढी लिएर आइज। छोरी मान्छेहरू धेरै माइती बसेर राम्रो होइन, दुनियाँले कुरा काट्ने बाटो मात्रै हुन्छ।
ल ल दाइ, दुई चार दिनमा गएर ल्याउँछु।
ल्याउनु ल्याउनु बाबु, कमसेकम मलाई दिउँसभरि गफ लडाउन साथी त हुन्छ। अब तलतिर जाउँ भने सन्ध्या दिदीले आँखा तरेर जाने दिन्नन्।
सन्ध्याको कुरा गर्ने है लुना, यहाँ मैले भन्दैछ।
कठै बिचरी सन्ध्या।
अन्सु,
मम्मी आउनुभयो, मम्मी आउनुभयो, पढ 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 पढ। फेरि मम्मी आउनु हुनुहुन्छ कि?
तिमीहरूका छिमेकमा पनि धेरै प्रकारका काम गर्ने
व्यक्तिहरू होलान्।
व्यक्तिहरू होलान्। कति गर्नु होमवर्क, म त गर्दा गर्दा थाकिसकेँ।
घर आऊ आमाको कचकच, स्कुल जाऊ टिचरको कचकच, कचकच सुन्दा पनि मलाई त दिक्क लागिसक्यो।
त्यही त नि, जति पढे पनि बा आमाले कराउन छोड्दैनन्। अंशु दिदी, हाम्रो मम्मी मात्रै कचकच गर्ने हो कि अरूको मम्मी पनि कचकच गर्नुहुन्छ होला है?
खै त्यो त साथीहरूको घर जानुपर्छ अनि बल्ल थाहा हुन्छ।
एक दिन साथीको घर जाउँ न, अनि साथीलाई बा आमाले कसरी कचकच गरेर हामी पनि बुझेर आउँ न।
आफ्नै बाउआमाको कचकच सुन्दा दिक्क लागिसक्यो, अरू साथीको बाउआमाको कचकच सुन्न को जाओस्? पढ्यो भने आफै ठुलो हुने हो, पढ
सबिनले भनिन्। यो के हो दिदी?
भनिन्।
भनिन्।
अब त मलाई पूर्ण रूपले विश्वास भयो, त्यो माधुले लुनालाई नै माया गर्दो रहेछ, मलाई होइन। लुनाले ईश्वर भन्नेसँग बिहे गरेको हेर्न नसकेर यो गाउँ नै छोडेर गए जस्तो छ माधु। म भने चाहिँ उसको मायामा पागल भइरहेको छु, तर यो छोरा मान्छेहरूको मनै बुझ्न नसकिने। म चाहिँ उसको मायामा रात दिन छटपटाएर पागल भइसकेको छु। के गर्ने होला अब म? हे भगवान, यो स्वार्थी संसारमा बाँच्न पनि कति गाह्रो हुने रहेछ। कहाँ गयो होला मेरो माधु? उसको मन बदलेर गाउँमा छिट्टै फर्केर आओस्। मेरो मायाले उसको मनलाई पगालिदियोस्। हे भगवान, मेरो माधुलाई छिट्टै फर्काइदिनु। म माधु बिना बाँच्नै सक्दिनँ।
सन्ध्या दिदी, दिदी कहाँ गएको होला? दिदी
बोलिरहेको छु त, कति कराइरहेको।
खेतीपाती हेर्न जाने भने होइन दिदी, जाउँ न आउनु।
अब खेत देखाउन त जाने, कोही गाउँले आएर यो रुद्रबाको खेत हो भनिदिए भने भाइको अगाडि के भन्ने होला।
के सोचिरह दिदी, अहिले घाम चर्किन्छ कि? घाम चर्केपछि जानु छैन, शीतलमै जाउँ न आउनु।
ल ल ल ल जाने।
के गर्छस् छोरा, तेरो आमाले छोडेर नगएको भए आज यो गति हुँदैन थियो। भुइँमा एकछिन बस्न मान्दैनस्, कति चाहिँ दुःख दिन्छस् हौ मलाई तैँले।
सुशील बाबु, त्यो बाबुलाई खाटमा राखेर काम गर्नुहोस् न, कति ढाडमा बोकेर काम गर्नुहुन्छ। दुःख गर्न त तपाईँलाई पनि धेरै आउँछ है।
एहे सन्ध्या भाउजू, आउनुहोस् न, बस्नुहोस्।
बस भाइ। भाउजूले छोडेर गएर कति बिजोग भयो तिमीहरूलाई पनि। बिचरा त्यो बच्चाको बिजोग त्यस्तै छ। हेर, सुशीलले उहाँ एकछिन छोड्दैन, ढाडमा बाँधेर भए पनि काम गरिरहेको हुन्छ। फेरि कुँडो दिन गए जस्तो छ।
मलाई मात्रै भन्नुहुन्छ, तपाईँले जति दुःख त कहाँ छ र मलाई? हामीले नदेखा हो र तपाईँले गरेको दुःख। तपाईँलाई जति दुःख त अलि छैन भाउजू मलाई। ल आइज छोरा।
यहाँ बस्नु ठिक छैन, यसले त भाइलाई सबै पोल खोलिदिने भयो।
हो भाउजू, तपाईँले पनि त कति दुःख गर्नुभयो आफ्नो छोराछोरी हुर्काउनलाई। आफ्नो बच्चा बच्ची हुर्काउनलाई धेरै गाह्रो हुँदो रहेछ भन्ने कुरा थाहा पाउँदैछु नि भाउजू बल्ल।
हो, हामीलाई पनि हाम्रो बाले हुर्काउनलाई कति दुःख गर्नुभएको थियो है भाइ। हिँड, ढिलो हुन्छ फेरि। बसिन भनेर नरिसाउ है जया, के गर्नु, एक्लै गर्नुपर्ने छ सबै काम।
तपाईँ मात्रै हो र भाउजू, हामी पनि त एक्लै छौँ होइन नानी? कति काम भ्याउनु छ।
एक्लो हुनुमा गर्व गर्न सिक्नुहोस् दाइ, किनकि आकाशमा करोडौँ ताराहरू छन्, तर पनि धरतीलाई उज्यालो बनाउन चन्द्रमा नै चाहिन्छ। मेरो भदाको लागि भाउजूको आवश्यकता छैन, मेरो दाइ नै चन्द्रमा बनी उभिरहनु भएको छ।
ऊ त्यो ट्र्याक्टर जोतिरहेछ नि, हो त्यहाँबाट सिधा यो अनि यो लाइन सबै हाम्रै हो यो प्लट।
हजुर हजुर। आमामामा, यत्रो खेतीपाती कसरी सम्हाल्नु भएको छ दिदी?
यति मात्र हो त, यो त एउटा प्लट हो, अर्को प्लट अर्को ठाउँ छ फेरि, अन्त नि छ।
अन्त नि छ
खेतीपाती सम्हाल्नलाई मैले केही गर्नु पर्दैन, सबै खेताला लाउने गरेको छ।
दिदी, तपाईँलाई त एकदम सुख रहेछ नि। बा आमाले थोरै पिर मान्नु भएको थियो र आफू खुसी हिँडी के गरी खान पाइ कि पाइन, कहाँ गई के गरी बाँची कि मरी केही थाहा थिएन भने यहाँ त हजुरलाई त कति हाइसोख रहेछ। खुसी लाग्यो मलाई त। यत्रो सम्पत्ति रहेछ र पो माइतीलाई पनि चटक्क भुलेर बस्नु भएको रहेछ त। अब भिनाजु र भान्जालाई देख्न पाए मेरो मन पनि शीतल आनन्द हुन्थ्यो दिदी।
देखिहाल्छस् नि, अब भरे भोलि दसैँ लागिसक्यो, आइपुग्ने पनि बेला भयो नि, आइहाल्छन् नि, यहीँ बसेपछि देख्दैनौ त।
माइती मान्छे सधैँ चेलीबेटी कहाँ बसेर हुन्छ, म त घर जानु परेन।
पर्दैन जानु, जे जस्तो भए पनि सन्तानमा तिमी र म बाँकी छौँ, अबदेखि यहीँ सधैँ सँगै बस्ने हो।
ओहो सन्ध्या बहिनी, उहाँ चाहिँ को नि?
ए दिदी, ऊ चाहिँ मेरो भाइ।
ए अनि मेरो त कोही पनि छैनन्, सबै भूकम्पले लयो, सबै वैकुण्ठमा छन् भन्थ्यौ त।
हो दिदी हो, सबैजना भूकम्पमा परेर बित्नुभयो। म चाहिँ सहर गएको थिएँ, त्यही भएर बाँच्न सफल भएँ। हामीले त दिदी पनि हुनुहुन्छ भन्ठाने थिएन।
ए भनेपछि सन्ध्या बहिनी भाइलाई कहाँ लगेर जान लागि त तिमीले?
सन्ध्या दिदीको खेत हेर्न आएको नि दिदी, हेर्नु त यत्रो कति खेत रहेछ, खेतीपाती टन्नै रहेछ नि।
सन्ध्याको कि रुद्रबाको खेती हो?
यो ललित्या बुढीले अब भण्डाफोर गर्ने भई, यहाँ बस्नुभन्दा हिँडेकै बेस।
भाइ आऊ, अर्को खेत पनि हेर्न जाने गयौँ है दिदी।
ल ल हुन्छ। भनेपछि सन्ध्याले आफ्नो भाइलाई मेरै खेती भनेर देखाएकी। हुन त बिचारीले सानैदेखि दुःख गरेको, त्यो पनि ठिकै हो न त। हेर्नु झुट त बोल्न नहुनु हो।
यो गाउँका मान्छे राम्रा छैनन् के भाइ, यहाँ बसेर कुरा गर्न थाल्यो भने मन परी बोलिदिन्छन्, त्यसैले बोल्नै हुँदैन, आफ्नो बाटो लागिहाल्नुपर्छ।
अनि ती दिदीले त यो रुद्रबाको खेत भन्छ नि त, के भने दिदी?
रुद्रबा भने मेरा ससुरा हो के, बिचरा सबैजनाले माया गरेर रुद्रबा रुद्रबा भन्थे। कति मान्छेहरू त रुद्रबाकै भरमा बाँचेका थिए, गाउँका मुखिया पनि हुन् क्या। तर के गर्नु, अपराधीहरूले रुद्रबालाई मारिहाले।
मारिहाले? किन मारेका?
यो गाउँमा बाँच्न धेरै गाह्रो छ बाबु।
के भनेको दिदी यस्तो? के का लागि र किन मारेका ससुराबालाई?
के का लागि हुन्? सम्पत्तिको लागि बालाई मारेका हुन्। बाको धेरै सम्पत्ति छ, त्यही सम्पत्ति खान नपाएर बौलाएर ती गुन्डाहरूले मारिदिए बालाई। अहिले ती चोर डाँकाहरू जेलमा गएर बसिरहेका छन्।
दिदी अनि जेठाजु पनि छन् भने होइन, कहाँ छन् त जेठाजु चाहिँ?
छन्, उनकै घरमा छन्। तिनकै कारण यो सब लथालिङ्ग भएको, नत्र कति खुसी थियो हाम्रो परिवार, कति राम्रो थियो। रुद्रबालाई सब गाउँलेले मान्थे, यही यमराज जस्तो जेठा। हिँड जा, सबै कुरा घरै गएर गरौँला। ती यमराज जेठाजुको कुरा यहाँ बाटोमा बसेर के गरिराख्नु? तिमीले देख्यौ भने तिमीलाई पनि डर लाग्छ, त्यस्तो राक्षस मान्छे हो। सम्पत्तिको लागि आफ्नै बाउलाई मार्न समेत पछि नपर्ने।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।